ल
ब्लगै बनाएको।
ल आज टिकेको सपना नि पुरा भयो।
대둔산은 해발 878m로 기암괴석과 소나무 등 수목이 어우러진 자태가 뛰어나 대둔산 구름다리로 이름을 바꾼 정상 마천대까지는 왕복 1시간 30분 정도.
दाइ एकछिन बस्नु न, कस्तो लाग्यो तपाईँलाई यो भर्याङ?
डेन्जर रहेछ यो त।
दाइ दाइ कस्तो फिल भइरहेछ?
है डर लागिरहेछ नि खै।
यहाँबाट हान्नु नि।
ओए नमस्ते आनन्देजी, आज कहाँ आएको?
घुम्न आएको केटीलाई भेट्न।
कहाँ केटीलाई भेट्न?
यहाँ माथि डाँडामा केटीहरू छ अरे, चट्ट केटीलाई भेटेर चाहिँ
कुन ठाउँ हो यस्तो जङ्गलै जङ्गलमा भर्याङ पनि रहेछ त्यहाँ?
खोइ यहाँ बाघ भालु पाउने जङ्गल अरे।
साँच्चै भन्न,
मलाई के थाहा छ यो ठाउँ।
कति वर्ष भयो कोरिया आएर?
म भर्खर 2 वर्ष हुँदैछ।
भर्खर 2 वर्ष भयो। अनि के छ हालखबर त?
के कमाइ तमाइ छैन, यी लखर लखर घुमेको
कमाइ त भइरह होला त अनि 4-5 लाख त कोरियामा त।
4-5 लाख। त्यो मान्छे नेपालमा भनेको मात्रै हावा हुन्डारी हो, यहाँ आएपछि थाहा हुन्छ चाकको डिलबाट पसिना निस्केपछि।
कमाउनु चाहिँ कति कमाउँदो रहेछ?
त्यो 1 लाख 1.5 लाख हो, धेरै बस्ने भनेको त्यति हो, त्योभन्दा ज्यादा मैले कहाँ बिहे गर्नु, कुमारी केटा
बिहे गर्यो गरेन भन्दा? बिहे गरेको सिङ्गल हो। कस्तो खाले केटी मनपर्छ?
अलिकति अलिक च्वाक खालको केटी मलाई
चौक भन्नाले कस्तो खाले चौक?
चिटिक पिटिक भएको केटी मलाई।
कोरियन कि नेपाली?
नेपाली नि त्यो कहाँ पर्छ, कोरियन चाहिँ टिकै मात्रै सेतो देखाएर।
कोरियनहरू मन पर्दैन? ओइ गणेश के छ? त्यो स्टुडेन्ट होइन
स्टुडेन्ट थिएँ, अब होइन,
अहिले के पुरा? अहिले चाहिँ के भएको भन्दा?
अहिले सन्यासी
सन्यासी। कहिलेबाट हो?
भयो अहिले 2-3 महिना।
आज चाहिँ कहाँ आएको त अनि खास?
आज यो कोरियन सान चढ्न आएको रे।
ऊ यसलाई जस्तो त्यस्तो समात्नुपर्ने कन्डिसन भएन। जाउँ माथि गणेश, जाउँ न
म त उडिहाल्छु नि।
गणेश। अनि तँ एउटा कुरो गर्दा गर्लफ्रेन्ड छ कि छैन?
के कुरा? गर्लफ्रेन्ड छैन नि।
गर्लफ्रेन्ड छैन? बिहे गरेको होइन? अनि सुनेको अनि बिहे गरेको रे त।
बिहे गरेको त हो कि गर्लफ्रेन्ड चाहिँ छैन भनेको नि।
बिहे गरेपछि त किन गर्लफ्रेन्ड चाहिएर हो तिमीलाई?
गर्लफ्रेन्ड चाहियो नि।
यो मलाई एकदम होइन क्वेसन सोध्ने के भन्नाले अब साथीभाइहरूले एकदम सोध्ने एउटा क्वेसन सोधौँ है।
ल सोध।
यो केटाहरू होइन टपिक निकाल्न नसक्नुको कारण चाहिँ के हो?
धेरै यस्तो सान चढ्न हिँड्छ अनि त्यही भएर कोरियन सानहरू बढी चढ्छ केटाहरूले।
त्यो सान चारेपछि चाहिँ जस टपिक चाहिँ ल्याउन नसक्ने हो। अब त्यो टपिक ल्याउनको लागि के गर्नु पर्यो केटाहरूले? अब युकुब ल्याउने मान्छेले यसो टिप्सहरू देऊ न।
रुममा बस्ने पढ्ने, धेरै कोरियन सान चढ्न जाने होइन।
अनि सान त अनि यस्तो सान पनि कोरियन अनि जापानिज नेपाल हुन्छ र भने
कोरियामा अलिक फरक फरक सानहरू हुँदो रहेछ, अलिक केटाहरू पल्किने सान चाहिँ यही रहेछ। नेपालमा चाहिँ धान लगाउने कति सान
यो चढ्न रेडी छैन भनेपछि
को त चढ्दैन,
नचढ्ने? कहाँबाट? यताबाट हिँड्ने भुइँबाट?
हेर्दै डर, हेर्दै डर लाग्छ।
अनि यत्रो पैसा तिरेर अनि यो चढ्न आएको अनि यही नचढेर त गएर कहाँ हुन्छ त अनि?
पैसाकै मात्रै सबै थोक होइन, ज्यानको पनि सवाल छ।
ए त्यस्तो होइन, नठाटिकन भन्दा आज खास के गर्न आएको भन त?
हामी घुम्न
घुम्न नि खासमा यही चढ्न आएको, अनि यही चढ्न नसकेपछि त अनि
मलाई के थाहा त। ए भिडियो खिच्दै हो कि उसले?
होइन उता मान्छेहरू क्या
त्यहाँ त्यो हिमाल चढ्न लाग्यो।
त्यो ढुङ्गो त खै लाग्छ
ओइ गणेश यो चढ्न सक्छ?
त्यहाँ हेरौँ न।
सक्छ भनेको।
ल ल ल बिस्तारै त चढ्दा नफर्की है।
ल माथि बस्ने ठाउँ होला नि त।
म नि आउनु, म नि आउनु।
समाएर समाउनै पर्दैन, पछाडिबाट चढेर जाउँ कि अगाडिबाट? आइज नि त, आइज।
डर लागेन? डर लागेन? ल
हल्लाइदिन्छु म त, हल्लाइदिउँ।
कस्तो फिल भइरहेछ? कस्तो फिल भइरहेछ?
त्यो बुइगलको सिडी चढे जस्तै भइरहेछ हौ मलाई।
कसम डर लागेन? यस्तो पनि डर नलागेको कस्तो त हो? फर्केर हेर्नु सक्छ?
किन नसक्नु त? ओइ
किन रोकेको?
बुइगलको सिडी चढे जस्तै भइरहेछ यार।
कसम
बिचमा आउन साथ वाङदीलाई हल्लाइदिनु पर्छ।
मलाई डर लाग्छ यार। हेत्तेरिका। ओ
अम्बो वाङदी हल्लाइदिउँ क्या हो? माथि यस्तोमा माथिबाट आउन चाहिँ डर लाग्छ क्या।
भनेपछि केही भएन? केही भएन?
के हुन्छ र हौ, आँखालाई धेरै जुम नगर। सिडी
कसम मलाई चाहिँ गाह्रो भयो कि केटाहरू। गणेश के भएन?
यता हेर, यता
यता फर्केको।
क्यामेरा चाहिँ नझार, मान्छे झार।
यस्तो आमै
ए
आमा। ओ गणेश कस्तो फिल भइरहेछ?
भन्दैछ बुइगलको सिडी चढे जस्तै भन्दै।
कसम भन्न, मनदेखि भन्न, मान्छे डर।
यतिको त
यो त कोरियाको सबभन्दा डेन्जर होला यार, मलाई त त्यस्तो लागिरहेछ।
यस्तो डेन्जर।
जहाँ आए पनि फर्किन सक्दैन।
ओ जुम गर, जुम
अरे यार ला डर लाग्दो रहेछ यार।
जुम गर्न, जुम गर।
ओ
ओइ 14बाट जुम गर्न।
दाइ कहाँ फर्किएको? यस्तो डर लाग्दैन भने
ओइ त्यो जीवनलाई जुम गर भन् त।
कस्तो जुम गर।
त्यो भाइले चाहिँ लास्टै वेट रहेछ, एकछिन बोक्दै लास्ट वेट रहेछ।
यो भर्याङ होइन कसम यो यार।
ओइ जीवन जुम गरेर खिन्न, जुम गरेर, जुम गरेर हान त त्यहाँबाट।
जाउँ न ओइ, जाउँ न, जाउँ न, अलिक फोटो जाउँ न। ए म त सक्दैन क्या, छिटो जाउँ न, मलाई गाह्रो भयो भने।
एकजना लड्यो भने त सब सोरेर लान्छ त यहाँबाट। ए पखमा यहाँ फोटो हान्दै रहेछ।
अहिले जाउँ न छिटो, एकछिन बसौँ न ल।
यतिको बाटो चाहिँ खिच्नुपर्ने हो क्या।
ल यस्तो छ अब, यस्तोमा चढिरहेको छ केटाहरू यार, डर सर केही नलाग्ने यार केटाहरू।
लाइफै रहेछ यो।
छ्या, यो केटाहरूसँग आयो भने चाहिँ मान्छेको ज्यान कतिखेर जान्छ थाहै नहुने रहेछ हौ। जाउँ न हौ
बुढाले त स्टन देखाइरहेछ,
दादा, दादा दुई स्टेप मात्रै छ, जाउँ न हौ। म डर लाग्यो कि अब काम नथाहा अब छिटो नै हौ।
स्टन देखाइरहेछ। स्टनमा छ बुढाबुढी, अनि मान्छेको बुढाबुढीलाई ल वाङदी हान त।
ओ my God, हामी जान लागेको चाहिँ कहाँ हो?
यता
ठुप्पो के देख्छ खास त्यहाँबाट?
यो 14 अञ्चल 75 जिल्ला देख्छ अरे कोरियाको।
शिवलमा। खोइ गणेश,
यस
कोरिया आएर कति वर्ष भयो?
भर्खर 4 बुकेर 5मा
6 वर्ष होइन?
कहाँ 6 वर्ष पुग्यो यार हामीले। 6 वर्ष पुग्यो भने त एउटा कोरियन केटी पटाएर बिहे गरिसक्थेँ मैले।
भनेपछि 1 वर्ष बाँकी रहेछ है। भनेपछि सबभन्दा मनपर्ने चाहिँ कोरियन केटी नै हो। जङ्गलहरू मानिन्छ होइन, मानिन्छ नि त होइन, त्यो जुन
कुन सान चढेकै बिर्सिएर कहाँ हुन्छ।
ए गणेश,
यस बोस,
कहाँ आएको भन्दा आज
आज यो कोरियाको सबसे अग्लो,
सबसे त होइन होला।
अहिलेसम्म भेटेको सबसे अग्लो।
अनि कस्तो फिल भइरहेछ?
फिल त गर्मी मात्र हो, अरू केही फिल भएन।
अघिको त्यो भर्याङहरू चढ्दाखेरि अनि यस्तो डर लागेन?
नानीले चढेको भरे।
अनि स्टुडेन्ट लाइफ कस्तो छ तेरो
स्टुडेन्ट लाइफ रमाइलो छ, बाँकी काम गर्दा
आज?
आज बिदा हो
सकिसक्यो मेरो स्टुडेन्ट लाइफ, बिदै हो अब।
होइन होला, आज क्लास लागिरह होला।
सक्यो, एक्जाम मात्र बाँकी छ अब, टक्क एक्जाम यहाँ अब 100मा 100 हो। भाइ रिसाएर कतै होला। एक्जाम त बोकेरै चल्नुपर्छ,
बोकेर भन्नाले केटी कि केटा
केटा त कसले बोक्छ?
होइन। कोरियामा आएर नि यो बदमासी अझै पनि हटेको छैन है। नेपालै सम्झिरहेको छ है केटाहरूले।
सम्झेरै बाँच्नु पऱ्यो नि केटा हो।
कहिले जाने नेपाल?
नेपाल अब ठ्याक्कै 6 महिना भयो।
अनि साँच्चीकै भन न, यो साँच्ची यो मैले यो भिडियो होइन साँच्चीकै भन्नुपर्दाखेरि अलिकति त्यो पढ्ने मान्छेहरूलाई होइन अलिकति भए पनि हेल्प होस् भनेर कि भर्खर भर्खर पढिरहेको मान्छेलाई। साँच्ची पानी पऱ्यो भने त म त बिजोग हुन्छु त
सब बिजोग हुन्छ नि गाइस, तँलाई मात्रै भिज्यो र सबलाई भिजिहाल्छ।
होइन। टपिक निकाल्नको लागि कुनै दुई तिनवटा टिप्स भन त, तिनवटा मात्रै टिप्स भन्दा ल।
तिनवटा टिप्स
ट्रिकी के अलिकति
ट्रिक भनेको त्यही हो, कुन नम्बरमा कस्तो क्वेसन आउँछ भन्ने चाहिँ थाहा हुनु पऱ्यो। भाषा सब पढेर भन्दा नि फिक्स हुन्छ नि त, टपिकको यति नम्बरदेखि 50 नम्बरसम्मै कस्तो टाइपको क्वेसन आउँछ भन्ने फिक्स हुन्छ। क्वेसन बुझ्ने भन्दा नि कुन नम्बरको क्वेसन कसरी हल गर्ने बुझ्नु पऱ्यो केटा हो।
टेक्निक भनेपछि अब गणेशले जस्तै युकुब आउनको लागि चाहिँ कतिको मिहिनेत गर्नुपर्ने रहेछ,
मेहनत गर्नै पर्दैन,
त्यतिकै आउँछ? त्यो ट्रिक मात्रै बुझेपछि आउने हो क्वेसन, त्यसो भन्नाले क्वेसनको एन्सर आउने हो
पढ्नु नि परेन, ट्रिक लगायो भने चाहिँ सजिलो हुन्छ।
होइन। यो छानाहरूलाई होइन एकदम कण्ठ गर्ने तरिका भनिदियो होला राजा,
कण्ठ हुनेलाई त्यत्तिकै हुन्छ, नहुनेले घोक्ने हो कि टेक्निक हुन्छ।
अरू कुनै उपाय छैन। अनि यो सुकी लेख्ने तरिका
तरिका त्यही हो, त्यही हो, त्यही हो, सब युट्युबमा हुन्छ, सर्च गर्ने केटा।
लेम्पा भन्न।
क्लासमा ज्वाइँले बिहे गरिसक्यो भनेर भनिदिएर डामाडोल बनायो।
अनि बिहे गरेको मान्छे त अनि बिहे गरेकोले बिहे गरेको नभनेर अनि के भन्ने त? अनि सिङ्गल भनिदिने?
एक दुईजना कोरियन केटी मरिहत्ते गरिरहेको थियो।
मान्छेको अनुहार हेरेर त त्यस्तो लाग्दैन त, उनीहरू त कस्तो सेतो आउँछ, तिमी त अनि
जहिले पनि अपोजिट एट्र्याक्सन हुन्छ भनेर थाहा छैन।
ए सेतोलाई कालो मन पर्ने भने।
मन जस्तै हो कि अपोजिट पोल एट्र्याक्सन हुन्छ भनेर थाहा छैन। नभए कालो मान्छेले कालै हेर्छ नि।
भनेपछि अब सेतो पायो भने बुढीसुढी सबै छोडिदिने। छोडिदिने, फेरि गोली आउनु फेरि उताबाट पम्प पर्खिन्छ किन होइन। केटाहरू मात्रै त्यस्तो हो कि केटीहरू पनि त्यस्तै सोचेर हिँड्छ होला है। बिहे गरेको केटीहरू के मानव कोरियातिर आयो भने क्लासतिर जाँदाखेरि कसैले त्यस्तो बिहे गरेको भन्यो भने त्यसै गरी रिस उठ्छ होला है केटीहरूलाई पनि।
प्राइभेसी हुन्छ नि त,
बिहे गरेको त के को प्राइभेसी हो?
प्राइभेसी हुँदैन त,
के दुईजना मात्रै अब कुरुक्क बसेर बिहे गर्नु पऱ्यो, कता थाहा नपाउने गरी। अब गर्ने बेला त सबै दुनियाँ बोलाएर गऱ्यो अनि प्राइभेसी भनेर कहाँ हुन्छ त अनि त्यो त अनि।
प्राइभेसी हुनु पऱ्यो नि त,
बादल
केमिस्ट्री जमाउनु पऱ्यो क्लासमा।
दाइ हिजो रोनाल्डोले हार्यो होइन, रोनाल्डो हारेपछि तपाईँलाई सबभन्दा बढी कसको याद आइरहेको छ भन्दा?
मेसी।
मेसीको त पक्कै होइन होला। भन्नु न दाइ, त्यो अघि भन्नु त अनि त्यो रोनाल्डो पुरा रोइरहेको छ भन्नु थियो नि, त्यो रोनाल्डो रोएको देख्दाखेरि सबभन्दा बढी चाहिँ कसको याद आयो भन्नु त? भन्न दाइ।
सन्दीप भाइ।
बेलुका गएर केही भन्नु छ सन्दीपलाई?
के भन्नु के छ?
बिचरा त्यो सुतेकै छैन होला हिजो नाइट गरेको, अघिसम्म नेटमा रहेछ भनेर।
निन्द्रा लागेन।
साँच्ची तपाईँलाई नि अब मानव मेसीले हार्यो भने त्यस्तै फिल हुन्छ त है?
हुन्छ।
त्यस्तो खानै खानु मन नलाग्ने, निन्द्रै नलाग्ने त्यस्तो हुन्छ?
त्यति साह्रो त हुँदैन।
तर जाँगर चाहिँ आउँदैन है। यसो बुढीहरूसँग बोल्न नि मन नलाग्ने, यसो साथीभाइसँग यताको रिस चाहिँ उता पोखाइदिने।
रिसाउने झर्किने गर्छ।
तपाईँले त्यही मेसी हेरेरै सिक्यो होला है फुटबल पनि।
होइन, अब हामी त अब गाउँतिर त्यो टालो र भुपन्डा खेल्थ्यौँ पहिला। पहिला त मेसीहरू हामीलाई के थाहा हुन्छ, त्यो बेला केही पनि थिएन। हेर्ने
अनि तपाईँले क्रिकेट पनि खेलेको छ?
खेलेको छैन, इन्ट्रेस्ट भएर हेर्न चाहिँ थालेको हो।
फुटबल चाहिँ खेलिरहनु भएको छ भनेपछि।
फुटबल त अब सानो बेला।
कोरिया आएर कति वर्ष भयो दाइ?
कोरिया गएर एक वर्ष जति भयो।
मात्रै? कहिले नहाँस्ने मान्छे आज हाँस्यो कि मलाई कस्तो रमाइलो लाग्यो कि। आउन हो कान्छा,
आउँदैछु गाउँघरतिर।
के बोकेको भन त?
यो चाहिँ अब हामी सान चढ्दाखेरि अलिकति थकाइ लाग्छ भनेर।
सान चढ्दाखेरि थकाइ लाग्छ भनेर। अनि कति केजी जति छ यो?
लगभग होला नि, एक ब्रिटिस आर्मी भिड्दाखेरि कति केजी चाहिन्छ त्यति त होला।
अनि लगभग भनेपछि अनि सेवा यसरी गरिदिने। अनि यो खास कसको सेवा गरेको भन त ल?
यो त हाम्रो दाईहरूलाई सेवा गर्नु पर्यो नि, भाइ भइसकेपछि
मानव यतिको सेवा गरेन भने दाइहरूले के गर्छ?
यतिको सेवा गरेन भने त फेरि नेपाली नेपाली हेप्ने बानी छ नि त यहाँ त।
दाइहरूले हेरिदिने। ल बस त्यहीँ बस,
कस्तो यो इन्टरभ्यू लिनु लागि थर्काएको मान्छेलाई हानिदिनु होला नि।
त्यही भन्दैछु त म।
त्यहाँ बस। ल यो समातेर।
खामसाम्निदा
अनि के छ कान्छा, यहाँ कोरिया आएर कति वर्ष भयो?
है कान्छाको बिहाल छ। लगभग 2 वर्ष हुन लाग्यो।
केटाहरूलाई कुदेर बसेको नि यार।
अनि आज चाहिँ कहाँ आएको त अनि?
यो पर जङ्गल एकान्त खेजुङसानतिर आउँदै हो।
अनि त्यहाँ हुल बुल थियो अनि हुँदैन हौ। पानी चाहिँ कता हौ? पानी चाहिँ सकायो।
कोरियाको लाइफ कस्तो रहेछ?
लाइभ अब अलिकति
पानी भन्ने जात त खै त यार।
रमाइलो छ भनौँ।
आज बिदाको दिन हो,
ल
हो
बिदा भएर आएको। यो खोलिदेऊ न राजा यार।
के लाइभ बस्दै
ओहो, सबभन्दा बढी सेवा गर्ने भाइ यार।
पानी फोहोर
हाम्रो टिकाम दाईको अब इन्टरभ्यू लिनु त।
के छ राजा, आज पुरा हिरो देखेछ त नि।
अनि म हिरो सधैँ हिरो होइन र। अनि
आज कहाँ आएको भन त? यो कुन ठाउँ हो?
आज हामी यो थेदुङसान हामी चाहिँ एकदम टपमा छ त्यसो है।
त्यहाँबाट फोटो कसो आयो आएन?
यो कुन ठाउँको हो?
यो
ल हो
ल हो, कोरिया आएर कति वर्ष भयो?
कोरियाको म लगभग 18-19 होइन महिना भन्नु देऊ न पहिला, महिना हुँदैछ।
वर्ष 18-19 वर्ष। अनि
खै मलाई पनि ल्याउ त बिस्कुट साथी हो।
मलाई देऊ त, नेपाल र कोरियामा कतिको के फरक पायो त राजा?
धेरै मिठो छ हौ।
फरक त अब नेपाल नेपालै हो होइन, कोरिया कोरिया हो।
यो त यसो
तर एकदम यस्तो ठाउँमा पनि एकदम यति राम्रो विकास गरेको रहेछ है। हिँड्नको लागि यो बाटो छैन तर यो विकास कसरी गरेर भनेर सोच्दैछु क्या।
कस्तो कि है, तर यो त विकास गरेको होइन जस्तो लाग्यो कि।
होइन यो ढुङ्गा होइन, तलको सिँढीहरू अघि खिच्यो होला नि
विनाश गरेर
नेट चल्दो रहेछ यहाँसम्म नि।
तल। अब सिँढीहरू कसरी बनायो होला क्या, त्यो पुलहरू कसरी बनायो क्या।
कस्तो फिल भयो त्यो चढ्दाखेरि? डर लागेन?
डर त मैले नेपालमा बन्दी हानिदिएको है, यस्तो डर त होइन, तर मजा
त्यो सबभन्दा त्यो अग्लो चाहिँ
बब्बाल
डर सर केही लागेन?
पहिला नेपालीको बाटो बनाएको भनेर गाडी।
डर त लागिहाल्छ नि, तर पनि बब्बाल मजा आयो, मजा आयो क्या।
नेपालीले बनाएको।
यो एक्सपिरियन्सको लागि त आएको हामी।
हो र?
गाडी छ नि त तल गाडी, हामी तल गाडी त राखिराखेर आएको, तर यो पहाड चढ्नलाई गाडी चारवटा छ, दुई दुईजना चढेर आएको हामी।
कतिवटा? दुई दुईजना चढेर आएको
एउटामा तिनजना चढेको छ, को हो तिमीहरू तिनजनाको होला।
गाडी नयाँ नयाँ होला है।
अब गएर स्विमिङ गर्नु जानुपर्छ।
पुलसुल नै हान्ने होला, पुलसुल नै हान्ने होला।
पुल पनि हानौँला, तर भिड्ने कोही छैन यहाँको, भर्खर सिकार रहेछ, सक्दैन।
यो कोरियामा सबभन्दा मनपर्ने चिज चाहिँ के भेट्यो त नि?
यहाँको चाहिँ कोरियन केटीहरू
बिहे गर्यो?
त्यहाँ भेट मैले
गरेन? ए गरेन भने चाहिँ ठिकै।
रमाइलो गरेको। तर कोरिया एकदम राम्रो छ, आऊ मजाले पढेर आऊ।
कोरिया राम्रो छ।
यहाँ पढ्न
स्टुडेन्टमा आउने कि काम गर्न आउने?
स्टुडेन्टले हामीभन्दा धेरै काम गरिरहेछ।
भाइ राजा जाउँ।
ल भन्नु दाइ, के भन्नु पर्यो, के सोध्नु पर्यो भन्नु दाइ?
अनि अघि पुरा झोला बोकेर आइरहेको थियो, अनि त्यो चाहिँ अनि कसको झोला हो खास?
यो खास भने त्यो झोला चाहिँ आनन्द घिसिङ भन्ने दाइको हो होइन।
त्यो झोलामा चाहिँ आनन्द दाइले विशेष गरी वाङ्दी दाइको लागि जुसहरू अनि टिकाराम दाइको लागि चाहिँ खानेकुराहरू, गोपालजीको लागि चाहिँ होइन अब चाइनिज सामानहरू चाहिँ हालेको थियो त्यो झोलामा दाइ। अब के भनिदिनु पर्यो भन्नुहोस्।
अनि यो कोरिया आएर कति वर्ष भयो कान्छा?
म लगभग लगभग त्यस्तो भएको थिएन दाइ, 7 वर्ष जति भयो होला।
7 वर्ष भइसक्यो?
हजुर।
भिसा नि चेन्ज गरिसक्यो?
कहाँ भिजा चेन्ज?
अनि
आफ्नो भिसा मान्छे दाइ, के कुरा गरेको?
कोरियन त अनि फरक आउँछ होला है।
एकदम।
ओहो, भनेपछि मान्छे कोरियामा होइन कान्छा तिमीलाई होइन कोरिया आउन साथ होइन एकैचोटि वाउ भन्नाले वाउ हुन्छ नि त, कुनै कुनै चिज देख्दाखेरि, कस्तो चिज देख्दाखेरि चाहिँ वाउ भनेर मनदेखि नै त्यस्तो फिल भयो?
हजुर त्यस्तो के भन्नु अब, यस्तो सानहरू हिँड्न पाइएको छ होइन,
सान देखेपछि वाउ फिल भयो,
एकदम रमाइलो रोमान्टिक।
अनि बिहे गर्यो?
बिहे त छैन गरेको।
अनि कस्तो खाले केटी मनपर्छ त अनि?
मलाई एकदम कस्तो भनौँ, एकदम भनौँ न इमान्दार टाइपको, एकदम राम्रो स्वभाव भएको मान्छे मनपर्छ।
अनि पैसा त अनि ओहिरो होला, केटी त अनि जति नै पाउँछ होला त?
पैसा त ओहिरो छ दाइ, पैसा ओहिरो, कति चाहियो भन्नु ओहिरो छ पैसा।
7 वर्ष कमाएपछि त अनि वर्षको मानव 40 लाख मात्रै कमाए पनि 7 वर्षको त अनि 7 करोड जति भयो होला त।
ओहिरो छ। दाइ अब भर नसोध्नु पुग्यो। अब रविन दाइले सोध्नु दाइ पुग्यो मलाई त। म अब जवाब दिन सक्दिनँ दाइ।
भयो दुर्गा, तिमीले यतिखेर चाहिँ सबभन्दा बढी कसको माया लागिरहेको भन्दा कसको याद आइरहेको?
मलाई त अहिले त कसैकै याद आएको छैन दाइ, यस्तो आनन्द फिल, एकदम आनन्द फिल आइरहेछ क्या
हो र?
दाइहरूसँग हिँड्न पाइरहेछ, एकदम रोमान्टिक फिल लागिरहेछ।
यो कुन साल हो?
यो 81 हो दाइ।
81। अबको 20 वर्षपछि हेर्नुपर्छ है यो भिडियो।
हस् दाइ, ल ल धन्यवाद है
यति रमाइलो हुन्छ, यति रमाइलो हुन्छ हामी यसरी हेर्नु।
ल धेरै धेरै धन्यवाद वाङ्दी दाइलाई। त्यसै गरी अब जीवन दाइलाई सोध्नु दाइ।
आज कतिजना ग्रुप हो हामी?
हामी 9 जना।
9 जना। केटाहरूको नाम फरर भन्दै हो त कान्छा?
सबभन्दा अगाडि हुनुहुन्छ हाम्रो दाइ स्याङ्गो दाजु, अभि दाई, रबिन दाई, अनि वाङ्दी दाई, जीवन दाई, हाम्रो गोपालजी, अनि सेकेन्ड लास्टमा हुनुहुन्छ हाम्रो टिकाराम दाई, अन्तिममा आउँदै हुनुहुन्छ हाम्रो आनन्द घिसिङ दाई। ल
आज सबभन्दा त्यो पुल चढ्नको लागि डराउने मान्छे को हो भन त?
आनन्द दाई नै हो।
आनन्दै त्यही हो।
तपाईँको चाहिँ पहिले खुट्टा कामिरहेको थियो।
पहिले खुट्टा?
एकदम।
ओ खुट्टै काम्यो त्यसको, खाना खाएन कि बिहान?
एकदम। आनन्द दाईको हो।
ल धन्यवाद कान्छा।
ल ल 20 वर्षपछि होइन त?
20 वर्षपछि हेर है।
ल
के छ गोपाल भाइ?
चढ्न आएको, थकै लाग्यो है। यो कोरियाको थेजुनसान भन्ने चढ्न आएको दाइ, थकै लागेर गाह्रो छ।
तिमीले त अघि यत्रो झोला बोकेर होला कि?
हो नि।
यो अनि आज कस्तो फिल भइरहेछ केटाहरूसँग घुम्दाखेरि?
केटाहरूसँग आएको, कोही डराएर चढ्नै गाह्रो भएको छ यहाँ।
कसम?
कसम हो नि यता।
त्यो अघि त्यो उकालोमा हो कि त्यो तेर्सोमा हो?
मेन रातो पुलमा के?
त्यो रातो पुल ठुलोमा कि सानोमा?
भर्याङमा।
त्यो भर्याङमा हिँड्नै सकेन होला, कतिजनाले हिँड्न सकेन कि सबैले हिँड्यो?
लगभग लगभग 2-3 जना।
2-3 जना। 봤어요. 모르겠어요. 너무 작아서 그렇게 하는 것 같아요. यो टप हो?
खै अब सुरुमा आएको कहाँ आइपुग्यो?
यहाँ पर्दैन उहाँ हो।
यताबाट जाऊँ न, त्यो डाँडा जानको लागि यहाँबाट हो केटा, त्यहीबाट हो कि? यो त अनि कसम अनि यो त नेपालतिरको हिमाल जस्तो पो लाग्यो त मलाई त है, रुखहरू पनि त्यस्तै त्यस्तै।
तोर तोर थेजुन सानो नाङ्गरी स्याउलामा कृषि बन लाउले खाइमा खाइमा पुन लाउले।
कलाकार त यतातिर पो रहेछ।
गोपाल।
अनि यो चाहिँ खास किन राखेको यो?
खै अब यो मलाई चाहिँ यति ज्ञान छैन, यसो ज्ञान हुनेलाई सोध्नुपर्छ अब।
यहाँतिर यो बनाऊ त।
भयो।
हौ ल ल ल,
यस,
आज कहाँ आएको भन त?
आज चाहिँ हामी थेदुनसान भन्ने डाँडामा आएको हो चढ्नलाई। यसो छुट्टीको बेला साथीहरूसँग रमाइलो भनेर।
जीवनको इबिएस हो कि स्टुडेन्ट हो?
म स्टुडेन्ट हो,
कति वर्ष भयो यहाँ आएर?
5.5 वर्ष भयो, 6 वर्ष हुन लाग्यो।
कस्तो चलिरहेको छ जाने कि स्टुडेन्ट लाइफ?
स्टुडेन्ट लाइफ त्यस्तै हो, गाह्रो हुन्छ। अब पढ्दै काम गर्दै गर्नुपर्छ, धेरै गाह्रो हुन्छ। तर स्ट्रगल नै लाइफ हो, लाइफ नै स्ट्रगल हो, होइन त?
अनि गाह्रो नहुनको लागि चाहिँ हामीले के गर्न सक्दो रहेछ त?
अब विदेशमा गाह्रो नहुनलाई चाहिँ सुरुमा जुन देशमा छ त्यो देशको भाषा एकदम राम्ररी जान्नुपर्छ, सिक्नुपर्छ। त्यसपछि चाहिँ
नपुन्सार।
उयोमा मेरो भाइ त्यो उयोमा
अलिक धेरै सहज हुन्छ। यहाँको भाषा सिकेपछि यहाँको रहन सहन बुझिन्छ, रीतिरिवाजहरू, कल्चरहरू बुझिन्छ। त्यसपछि अनि बिस्तारै राम्रो सहज बाटोहरू चाहिँ खुल्दै खुल्दै जान्छ। जसलाई चाहिँ भाषा आउँदैन कि चाहिँ
भने जीवन त अब 6 वर्ष 5 वर्ष भयो भनेपछि त अब बाटोहरू सबै खुलिसक्यो होला है जीवनको त।
बाटो खुलिसकेको छ, कुनै कुनै अब खुल्न लागेको छ, कुनै कुनै बन्द भएको बाटोहरू चाहिँ ढोका खोल्ने प्रयासमा छु।
खोल्ने प्रयासमा। अनि यत्रो 5-6 वर्ष भइसकेपछि त अनि युकुब त आइसक्यो होला त?
यो गुप आएको छैन। म पनि अब त्यसरी पढ्ने विद्यार्थी त होइन, काम चलाउ हो, काम चलाउँदै पढिरहेको छु। यस यहाँ काम चलाउ ठिक छ मलाई।
ठिक छ। जीवन यसको बारेमा एक दुई शब्द भनिदेऊ त, यो के हो?
यो चाहिँ थेदुनसानको टपको ऊ हो, के भन्छ अरे यसलाई, डाँडो ठाँडो दरबार हो।
टिकराम, सगरमाथा चढ्दाखेरिको फिल कस्तो भइरहेछ?
सगरमाथा चढ्दा अति नै दामी भइरहेको।
यो सगरमाथाको चुच्चो हो त थाहा छैन तपाईँलाई? यो चाहिँ थेदुनसानको सबभन्दा माथिबाट देखिने भ्यू हो। तपाईँहरू यतिखेर थेदुनसानमा आयो भने यस्तो चिसो हावा खान पाइन्छ कि होइन, यस्तो राम्रो भ्यू पनि हेर्न पाइन्छ होइन। यहाँबाट लगभग कोरियाको सबै भाग देखिन्छ जस्तो फिल मलाई भइरहेछ होइन। कस्तो राम्रो देखिरहेछ। तपाईँहरू यो थेचनको नजिकतिर हुनुहुन्छ भने यहाँ आएर एकचोटि यो सान चाहिँ जसरी आउनु होला। यहाँ आधा भाग चाहिँ केबुल कारबाट पुर्याइदिन्छ अनि आधादेखि चाहिँ हिँडेर आउनुपर्छ। यस्तो राम्रो भ्यू देखिँदो रहेछ चारैतिरबाट। यो चाहिँ डाँडा हो, चारैतिर देखिने कि यहाँबाट। ओहो, म यहाँ होइन सबभन्दा माथि डाँडामा उभिएर होइन हेरिरहेको छु होइन, चारैतिर तपाईँ आफै हेर्नु त ल, यत्तिको भ्यू देखिन्छ, यत्तिको चारैतिर, यताबाट यताबाट कस्तो राम्रो देखेको त केटाहरू त, आमा ह्यान्डसम देखेको यार, यस्तो राम्रो। ओइ गणेश, कोरियाको सगरमाथा चढेर कस्तो फिल भइरहेछ?
चर्पी बस्या जस्तै भयो मलाई यो।
वाङदीले के क्वेसन गर्दैछ थाहा छ?
चर्पी किन हो?
कोरियाको सगरमाथा चढेर कस्तो फिल भइरहेको छ, यो क्वेसन गर्ने ठाउँ
अनि जब 30 मिनटमै आइपुग्यो त।
लहर लहर लहर।
अनि
कस्तो 30 मिनट हो, 2 घन्टा लागेन भने केटाहरू। चारैतिर त्यहाँतिर सबै जङ्गलै जङ्गल छ त, मान्छे छैन के हो कोरियामा त?
यहाँ अलिक फोकस गर्न, मान्छे नजिकै छ त। अनि यहाँ नजिक नजिक यत्रो मान्छे त।
ए यहाँतिर, तर यहाँतिर यसो त्यो त।
यसलाई कामले पैसा धेरै आउँछ अरे यसले के भन्नु,
ओइ सुन्न सुन्न, कोरियाको सगरमाथा चढेर कस्तो फिल भइरहेछ अहिले?
यो कोरियाको सगरमाथा होइन
जेसुकै होस् न, कस्तो फिल भइरहेछ?
यो हो त होइन।
अघि त त्यो भर्याङ सर्याङ त केही चढेन रे त, अनि डरले हो?
मलाई त फिल त कहाँ डराउनु, म यस्तो सगरमाथामा चढ्ने मान्छे डराउँछ होइन।
थर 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 कामिरहेको थियो रे त अनि।
के भन्नु,
ओ राजा, यो कोरियाको सगरमाथा चढेर कस्तो फिल भइरहेछ अहिले टुप्पोमा आइपुग्दाखेरि?
यार नेपाल त्यत्रो अग्लो डाँडा भए पनि हामी चढ्न सकेको छैन है, तर जस कोरियामा आएर चाहिँ चढियो, जे भए पनि एकदम रमाइलो लागिरहेछ मलाई।
सगरमाथा चढ्यो होइन? अनि फिल चाहिँ कस्तो फिल भइरहेछ त अनि?
फिल त अहिले सोचे भन्दा धेरै रमाइलो। म त हिँड्न सक्दिनँ होला भनिरहेको थिएँ, तर आधी बाटोसम्म केबल कार राखिदिएको रहेछ कोरिया सरकारले, त्यही भएर
अनि यो भ्यूहरू देखेर के भन्न चाहनुहुन्छ सबैलाई?
यो एकचोटि चाहिँ आऊ साथी हो, दुलोभित्र नबस, त्यहाँ नहराउ, संसार बाहिर निक्लेर
एकचोटि हेर।
संसार बाहिर छ।
केही अवलोकन गर, संसारमा रुमभित्र बसेर टिकटकमा हेरेर नभुल्ल, यही भन्न चाहन्छु।
ओए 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 गोपाल भाइ, ल यो सगरमाथा, यो कोरियाको सगरमाथा चढेर कस्तो फिल भइरहेछ?
अहिले म के बोल्ने अवस्था छैन, एकछिनमा म
होइन एक शब्द त भन्नुहोस् न, एक शब्द मात्रै।
हो संसार भनेको
होइन संसार होइन, आज चाहिँ कस्तो फिल भइरहेछ त्यो मात्रै भनिदेऊ न।
आज धेरै खुसी छु ल,
एकदम खुसी छ, ल ठिक
यता हेर भाइ,
धेरै रमाइलो छ।
छ। ओए जीवन, यो कोरियाको सगरमाथा चढेर कस्तो फिल भइरहेछ आज?
माइक बोकेर
रमाइलो फिल भइरहेछ,
रमाइलो भन्नाले कस्तो खाले हुन्छ नि अलिकति अब वाउ टाइपको कि कस्तो टाइपको यो सिनहरू देखेर?
निकालेको रहेछ।
वाउ टाइप भइरहेछ। अब नेपालमा त अब डाँडाकाँडै चढिन्थ्यो, धेरै भयो थियो डाँडाकाँडा नचढेको, आज चढेर चाहिँ नेपाल जस्तै फिल भइरहेछ।
ए नेपाल जस्तै? ल धन्यवाद।
जीवनले एउटा जुत्ता किन्ने भए हामी यहाँ 9 जनाले जुत्तै रहेन र चप्पलमा
होइन कसम, अनि यो चप्पल लाउनुको रिजन चाहिँ के हो त अनि? स्टुडेन्ट भएर हो
होइन, मेरो चाहिँ खुट्टामा धेरै पसिना आउने कारणले गर्दाखेरि जुत्ता लाउँदा चाहिँ त्यो एकदम पसिना आउँछ।
कि बाहिर बोक्रो भित्र खोक्रो हो?
पसिना आउने भएर चाहिँ अब पसिना आउँदा चाहिँ त्यो धेरै जुत्ता चाहिँ चिप्लो हुने भएर चाहिँ त्यो चप्पल लगाएर आएको मैले भन्न चाहन्छु।
अनि यस्तो सगरमाथा जस्तो ठाउँमा अनि यस्तो चप्पल लगाएर चढेर त कहाँ हुन्छ त अनि?
यो म अलि
सास रोकेर बोल्नु भने पेटभित्र
ओइ लोखर के, ओइ लोखर के न
होस् न, जाओस्, त्यो कति सबैले देखिरहेकै चिज हो।
हेर।
ओइ सुन न, जीवन, कि स्टुडेन्ट भएर यो किन्ने पैसा नि नपाएर त्यस्तो भएको?
होइन होइन होइन, म चाहिँ कस्तो होइन, अब म चाहिँ विश्वमा चाहिँ अब कति 7 खरब मान्छेकोमा चाहिँ अलिकति छुट्टै किसिमको गर्न चाहन्छु। अब म चाहिँ जन्मिँदा नि अलिकति उल्टै जन्मे भन्थ्यो।
यो पेटको लागि छुट्टै नै देखिरहेको छ।
त्यहाँ त सबको पेट छैन, मेरो पेट अलिक निस्केको छ, सब जुत्ता लगाएर डाँडो चढ्छु, म चप्पल लगाएर चढ्छु।
होइन
त्यसलाई दिन्दै खानेकुरो।
पानी तिख्न लगाएर हो कि यो?
ओए ध्रुव भाइ, कोरियाको सगरमाथा चढेर कस्तो फिल भइरहेको छ तिमीलाई?
मलाई चाहिँ दाइ यति आनन्द फिल भएको छ, यति आनन्द, यो भन्नु आनन्दको त के कसरी बयान गर्ने शब्दै छैन दाइ मसँग।
जिन्दगीमा यतिको आनन्दको फिल कहिले भएको छ?
हेर्नु दाइ त्यस्तो राम्रो सिनहरू, ओहो ल र यति राम्रो पहाडहरू, यति राम्रो चाहिँ भनौँ न जङ्गलहरू, यति राम्रो नेचुरल सिनहरू छ। यो त आकाशै छेउमा जस्तो भइरहेको छ नि दाइ मलाई त।
हो र? अनि यो कोरियामा त के हो भने मान्छे छैन जस्तो छ त, सबै जङ्गलै जङ्गल छ त।
मान्छे छ तर भनौँ न कोरियाको मान्छे चाहिँ एकदम व्यस्त हुन्छन् क्या, अब हाम्रो नेपाल जस्तो देख्नु त्यही भएर हो एकदम आनन्द,
भनेपछि यो चाहिँ कोरियन केटी देखेको भन्दा नि बढी आनन्द फिल भइरहेको छ होइन?
त्यति आनन्द त फिल भइहाल्छ नि त। यस्तो नेचुरल ठाउँमा आइसकेपछि आमा म त सक्दिनँ हो, कसरी भन्नु।
हाम्रो गणेश, धन्यवाद। हाम्रो गणेश सरलाई सोधौँ। दाइ, तपाईँले यो कोरियाको सगरमाथा चढेर कस्तो फिल भइरहेछ? हाँस्नु न हो एकचोटि त कमसेकम, के गरेको, कस्तो फिल भइरहेछ दाइ?
थकाइ लागिरहेछ।
थकेला दाइ, तपाईँलाई यो कोरियाको सगरमाथा चढेर कस्तो फिल भइरहेछ?
एकदम दामी फिल भइरहेछ।
दामी।